Guys, people, welcome back to my another vlog after long time. भन्नुभन्दा नि हिजो भ्लग अपलोड भइसक्यो, हिजोको भ्लग अपलोड भइसक्यो, हेर्नु भएन भने गएर हेर्न सक्नुहुन्छ है। र त्यही हो, हिजो माछा हन्टिङ भयो त्यो क्याटफिस हन्टिङ हो, क्याटफिस मारेर खाइयो होइन। मैले भ्लग हालेको थिएँ, त्यसको नि हेर्न सक्नुहुन्छ। र आजको नयाँ भ्लगमा welcome छ सबैजना। थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला मलाई के कस्तो छ। म अलि बिरामी छु, त्यही भएर बेसार नुन पानी खाँदैछु। ट्याक्क इलेक्ट्रिकमा चार्ज गरेर तातो पानी खाँदै थिएँ र भ्लग मैले ट्याक्कै सुरुवात गरेँ। अब त्यही हो, पृथ्वी गुरुङलाई के भएछ भन्दा चाहिँ मेरो यहाँ छातीमा हल्का समस्या छ नि त, मेरो सानोमा निमोनिया भएको थियो, त्यही भएर हल्का गाह्रो छ मलाई। त्यही हो गाइज। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनुहोस्, सब्सक्राइबर साइडको बेल आइकन थिच्न नभुलिदिनुहोस्। सब्सक्राइब एकदमै कम भयो है मेरो, लगभग सब्सक्राइबरभन्दा भिडियो धेरै भइसक्यो है, त्यही भएर सब्सक्राइब गरिदिनुहोस् गाइज, त्यही भन्न चाहन्छु है। सबैजना हृदयदेखि नमस्कार छ, रिक्वेस्ट छ, सब्सक्राइब चाहिँ गरिदिनु होला। अब म चाहिँ यो भिडियो स्टार्ट गर्छु। आज म तल पोखरा जाने काम छ, अहिले पोखरा जाने बेलातिरै भेटौँला है। आज म बिजी छु, घरमा कपडाहरू धुनु छ, त्यही हो। त्यही भन्दै अहिले पछि भेटौँला, पोखरा जाने बेला भेटौँला। के कस्तो हुन्छ म तपाईँहरूलाई सबै दृश्य देखाउने छु, स्टे ट्युन। ल त्यही हो गाइज।
3 hours later.
केटा हो, आज चाहिँ हामी तलतिर जाँदैछौँ होइन, आज हामी तलतिर जाँदैछौँ।
होइन, के कस्तो रमाइलो हुन्छ तपाईँहरूलाई हामी देखाउने नै छौँ।
ल कन्ते
हामीलाई सुविधा दिएर सहयोग गर्नुभएको हाम्रो कुशल भाइलाई पनि धेरै धेरै धन्यवाद है। भिडियोबाटै धेरै धेरै धन्यवाद छ। अब हामी जान्छौँ, अब बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। अब हामी तल विशेष त यस्तो बाटो जान लाग्यो है भनेर नपत्ता नलाग्दा तर हामीले त्यस्तो खाँदैनौँ है। गाइड हाम्रो होइन
गाउँघरमा ट्याक्कै यस्तो यस्तो टकवार हुन्छ, टकवारमा एउटा, यहाँ एउटा माछा पालन भर्खर बन्द रेडी हुँदै हुँदैछ। तलबाट चाहिँ हाम्रो त हामी फेरि चापी छोड्न आएको। कुशल भाइ चाहिँ उहाँ उस हाम्रो गाउँमा काम गर्दैछन्।
बोला न बोला
Kushal bye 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 bye.
भरेमा माछा खानुपर्छ भन्नु,
भरे माछा खानुपर्छ है।
माछा जिउँदै छ त, जिउँदै हुन्छ नि भोलि त।
हो कुचेको त आधा किलो परेछ त, अनि माछा त
अनि कसले थापेको भन्न,
8वटा तयारीमा आधा किलो परेछ यार है।
अनि थापेको मैले त।
माछा खोला माछा नि तान्छ क्या त्यो तयारीले। के हो बाजे? नगर नगर। टक्क यता चाहिँ केटा हो, धान चुट्दैछन्, दाइँ हाल्दैछन् धान चुटेर। अब हामी सिधै तल गएर भेट्नेछौँ है केटा हो।
Few moments later.
केटा हो, हामी चाहिँ हेम्जा बजार आइसक्यौँ होइन, हेम्जा बजार आइसक्यौँ। र नेपाली क्याम्पको सामान डेलिभरी मामाश्री हुनुहुन्छ उता। यो चाहिँ हाम्रो भाइरल रोड भइहाल्यो, भाइरल रोड होइन। नकुदै नकुदै ल हेर्न सक्नुहुन्छ गाइज, माछापुच्छ्रे हिमाल होइन। हेम्जाबाट चाहिँ जे होस् यस्तो सिन देख्न सक्नुहुन्छ यो हेम्जाको बाटोबाट।
बाघ पनि देखिन्छ, तर बाघ देखिँदैन है,
बाघ त खै खतले बाघ देखिन्न यार।
देखेकै छैन।
आज हामी हाम्रो के के काम छ अरे आज?
आज हामीले दबाई सबै ल्याएको छ, यस्तो राम्रो होइन। सबै अहिले हामीले झर्ने आउँछ सबै सबै हामीले हेरेर आउँछ।
केटा हामी चाहिँ अहिले ट्याक्कै यता आइसक्यौँ। बगर होइन है, बगर आइसक्यौँ। यो चाहिँ हाम्रो माइती गोर्खा भयो, पृथ्वीको पहिलाको पागल थान। पागल थान त के हो। ल केटा हामी चाहिँ आइसक्यौँ माइती गोर्खा होइन। हामी चाहिँ के के गर्न आएको यहाँ?
यहाँ साथीलाई माछा दिन आएको क्या, हिजोको माछा
हिजोको माछा हो, क्याटफिस।
क्याक्सी
खै त यार, खै त नि यार, आउँदै आन त यार, त्यो साइड त यार गुवाउँदै रहेछ क्या यार। कुरेको 1 घन्टा भइसक्यो यार। कति बजी आएको हामी? 1 घन्टा भइसक्यो यार कुरेको नि यार। खै त यार, फेरि यार माछा है केटा यसो मसला नि हाले हस्।
होइन, यहाँ कहाँ हाल्छ मसला त।
बाटो हो फेरि। खै त यार, बोलाइ त।
3 hours later.
Helmet चाहिँ लिएर जाऊँ है।
ल है गाइस, अहिले चाहिँ यहाँ आइसकियो होइन।
11 बजे बोलाएको थियो अरे, भल्ला आइयो
11 बजे बोलाएको मान्छे हो, कति बज्यो अहिले?
3 बजे।
3 बजेर 20 मिनट गइसक्यो है। ल तपाईँ अब फिर्ता पठाउला जस्तो लाग्यो मलाई। ल भयो भने जाम है, यसको दाँत बनाउँछ, मेरो पनि दबाई छ है। त्यो दबाई खान पर्यो यार। के को दबाई हो यो खासमा?
के दुखेछ घाँटी?
घाँटी केही दुख्यो होइन, यस्तो यस्तो दबाई छ।
कान सबैलाई गर्छ, इन्फेक्सनको लागि पनि हुन्छ, छातीको लागि।
इन्फेक्सन
तपाईँको समस्या के हो?
समस्या त अब खोइ त्यो मलाई पनि थाहा छैन, यही खा भन्यो, अब यही खान पर्यो
हुन्छ, समस्या तपाईँको होइन र?
हो।
के भएको थियो नि? दाँत दुखेछ, घाँटी दुखेछ, छाती खोक्दा दुखेछ।
छाती हल्का मेरो सानो निमोनिया हो त्यो, हो त्यसको अस्ति चेकअप गरेको थिएँ क्या उहाँ काठमाडौँमा,
त्यही भनेर त सोधेको नि, त्यही त भयो त।
त्यही भएर
तपाईँको समस्या त थाहा पाइहाल्नु त।
त्यहाँ चाहिँ मलाई स्पष्ट भनेन कि यस्तो यस्तो भयो तपाईँलाई भनेर। म हतारमा फेरि आइहालेँ।
यो खाना खानुभन्दा अगाडि खानु।
हजुर त्यही लेखिदिनु भयो होला नि है।
सबै
अर्को मेडिकल यता कता छ?
यहीँ छ।
यहाँ नजिकको
अब अहिले एउटा खाइदिनु, अनि भोलिबाट चाहिँ 6 बजे, 2 बजे, 10 बजे खानु है।
कहिले खाने?
यो बाबु दादा कहाँ पाउँछ?
यहीँ खाए हुन्छ?
हुन्छ, खाजा खानुभयो होला नि?
खाजा त खाएको छैन,
खाजा खाएपछि खानु त्यसो भए।
भनेपछि अहिले खाजा खाएपछि खाउँदा है।
अनि भोलिबाट चाहिँ बिहान 6 बजे खानु, अनि 2 बजे, अनि 10 बजे खानु।
6 बजे त उठिन्न त,
6 बजे त्यही टाइममा खाएको राम्रो हो कि नत्र टाइम मिलाएर खानु नि।
उठ्ने बित्तिकै खानु जति बेला उठ्यो भने।
यो खाली पेटमा खाने है, ग्यास्ट्रिक
भनेपछि तपाईँको लागि भने जस्तो भोलि 6 बजे चाहिँ म उठ्छु है त भने भोलिदेखि।
यो पनि बिहान बेलुका खानु।
यति हो।
यति।
कति भयो तपाईँको? खाली पेट है
त्यो चाहिँ खाना खानुभन्दा आधा घन्टा अगाडि है,
यो खाना पछि हो। यो चाहिँ के अरे
खाना खानुभन्दा आधा घन्टा अगाडि।
आदि
बेलुकाबाट खाइदिनु, बेलुका आधा घन्टा अगाडि खानु।
बिहान बेलुका खाने हो दुइटै, दुई दुईचोटि।
यो चाहिँ एकचोटि हो, यो बिहान बेलुका खाली पेटमा, यो बिहान बेलुका भात खाएर, यो चाहिँ बिहान दिउँसो बेलुका हो।
ए बिहान, यो चाहिँ बेलुका सुत्ने बेला।
खाना खानुभन्दा अगाडि खानु
सन्चो हुन्छ होला नि है त्यो खाएपछि त।
हुन्छ, चिसो नखानु
हजुर
तपाईँको हुन्छ। त्यति भएपछि
एउटा भिक्स
सुन्नेवाला कि
यो भन्दा यो खानु, यो
सुन्नेवाला सुन्नेवाला
यस्तो सुन्नुहुन्न क्या यो
के हुन्छ र
हुन्छ, अब कहिले काहीँ त नत्र यो लैजानु यस्तो,
होइन,
त्यो त?
नत्र
त्योभन्दा त यही ठिक छ।
यो के हो र यो?
कति भयो?
यो घाँटी खसखस गर्ने बेलामा खानु।
यो नि
कति भयो?
100 रुपियाँ।
ए खाना एकचोटि
प्लस खोकी लाग्नुभन्दा अगाडि खाने हो क्या।
अहिले खाइदिउँ है।
खाना।
यहीँ लेख्दैछ है टाइम। अब खाजा खाएर
ल हुन्छ, धन्यवाद। यो त केही ए यो त होइन है।
होइन, तपाईँको मोबाइलमै छ 10 रुपियाँ,
ल धन्यवाद।
हुन्छ।
चाँडै निको हुन जाम।
त्यही हो, चिसो बार्नु पर्यो, चिसो बारेपछि हुन्छ क्या।
घरमा त फेरि नुन बेसार पानीहरू खाने त्यसले तातो तातो,
बाहिर आउने होला नि त।
त्यो पनि हुनसक्छ।
खाजा खाने बेला झन् अनि कोक स्प्राइट खुलायो भन्छ अनि लाग्न रमाइलो।
ल धन्यवाद हाम्रो दिदीलाई।
हुन्छ, आज गर्नु होला।
हजुर आउँदै गरिन्छ, हामी यही बाटो हिँडिन्छ। केही पनि खाली छैन। ल गाइस अब चाहिँ हामी लाग्यो। अब यसको डेन्टलको काम नि रोकियो। अब कहिले रे तेरो डेन्टल?
अब आइतबार सोमबारतिर एउटा मेडिकलमा जानु पऱ्यो कि यो उम्लामा टेढो भयो। एउटा नि जति हान्ने कि आफ्नो उम्ला टेढो भयो। यहाँ ठाउँमै
यहाँ सोध्न यहाँ। ल है गाइज हाम्रो काम साम भयो। यसको उम्लाको त्यो के हो ब्यान्डेज लियो, मैले दबाई सबै लिएँ। खोइ यो दबाई डिक्कीमा हालौँ। कुशलैमा हिजो ज्याकेट पो लाएर गएको रहेछ मेरो, खोज्छु खोज्छु पाउँदिनँ। ल अब हामी चाहिँ लाग्यौँ है।
Few moments later.
ल गाइज हामी चाहिँ मुसा पानी दबाई लिन आयौँ है। मुसाले हैरान पारेको घरमा। कस्तो अन्टी यो
के को मुसा खाने कति छ?
मुसा मानी के डेन्जर छ मुसा त। अस्ति मात्रै मैले 5वटा मारेको एक रातमा।
कस्तो ठाउँमा हो त्यत्रो धेरै मुसा आएको?
खोइ त्यो घर छेउमै धानबारी छ, खेतबाट सर्यो होला क्या।
ए केक खुलाएर राखिदिनु भाँचेर,
के हो र यो
केक नै हो त्यो।
केक?
त्यो सानोमा यो ठुलोमा धेरै भएको भए यसमा 12 पिस हुन्छ, भाँचेर राखिदिने हो।
यो राखिदिने अनि तिनीहरू खान आउँछ यो। ए ल यो चाहिँ ट्याक्क लानु पर्यो है।
कति लानुहुन्छ?
एउटा भएन, एउटाले पुग्ला है।
ए जति नि हुन्छ, त्यो पनि कहाँ
पुग्छ?
एउटा त्यो लैजा, एउटा सानो लैजा।
धेर लाने हो त नि।
ए थोरी थोरी राखिदिने हो।
भाँचेर त्यो पिस पिस हुन्छ, टाढो ठाउँ राख्न मिल्छ क्या।
ल
नगर्नु त्यो फेरि
ए यो हो।
यो पिस एउटा राखिदिनु,
ए यो खाने बित्तिकै मरिहाल्छ।
त्यो भात बाहिर गएर मर्छ त्यो।
ए घरभित्र चाहिँ मर्दैन।
झ्यालडुका बाहिर जाने बाटो पायो भने बाहिर अक्सिजन खोज्दै बाहिर जाने हो कि यो खाएपछि अक्सिजन स्लो पोइजन हो, बिस्तारै लाग्ने।
अनि यसलाई चाहिँ कसरी राख्नु मैले?
त्यो भाँच्ने अनि कुना कुना फालिदिने क्या, त्यो हिँड्ने बाटोतिर राखिदिने।
भुइँमा राखिदिने क्या ठ्याक्क। कुनै
ए ल हुन्छ आन्टी धन्यवाद। कति हो यसलाई?
यसमा राख्नु 80 रुपियाँ।
ए
यो एउटा सानो पनि लगे हुन्छ।
तिनवटा मात्रै हुन्छ यसमा त्यत्रो धेरै हुन्छ।
ए यसलाई 80 हो, अर्को नि दिने।
त गाइज लाग्यो अब हामी घरतिर हो। यो ब्यागमा राख त, ब्याग यो यहाँ राखौँ त, होइन यहाँ राखौँ के।
साइड ब्याग राख्न
ल है अहिले चाहिँ हामी कहाँ छौँ? सभागृह चोकमा छौँ हामी अहिले चाहिँ। ल ट्याक्क राखिदिएँ मैले होइन। ल त्यही हो, अब हामी लाग्छौँ। कता चाहिँ लाग्छौँ रे अब हामी?
गाउँतिर लाग्ने होला नि।
सुन्न, यो टिभी चाहिँ हामी घरमा लगेर राख्नु पऱ्यो क्या यो टिभी होइन।
अस्ति भनेको भए आन्दोलन हुने बेला लगिन्थेँ मैले।
अस्ति मलाई लैजा त भनेको थियो त्यो जेनजीको आन्दोलनमा, मैले भयो यहाँ यत्रो जनताहरू हिँडेछन् है, यत्रोले हेर्छन् बिचरा भनेर मैले त्यहाँ राखिदिएको के यो खासमा।
ल ल धेरै गफ नहान्नु।
ल अब हामी लाग्छौँ।
खानु पहिला
अब मैले पछि बिहा गरेपछि मैले सुन यही पसलबाट लगाइदिन्छु। अब हामी जान्छौँ घरतिर। घरतिर जानुभन्दा पहिला पेट पूजा गर्छौँ।
हेमजामा गएर हाम्रो टिबेटियन बाजेको
हेम्जामा गएर हामीले देखाउनेछौँ हाम्रो भाइरल तिब्बतियन बाजेकोमा है। अर्का जान्नमै फेरि हामी अब यसलाई पनि पेट पूजा गरिदिन्छौँ।
यसलाई
हामी मात्रै खान्नौँ क्या होइन, हामी त्यस्तो छैनौँ क्या।
जे होस् हामीले भन्दा धेरै यसले खान्छ क्या आज।
भुसरी मादरचुतले खान्छ बिचरा।
अनि
यसको साउलाई धन्यवाद,
धेरै धेरै
धेरै धेरै धन्यवाद। आज हाम्रो धेरै काम भयो होइन।
धेरै काम भयो। के को बन्ने नि, मेरो दाँतै बनेन नि त।
ल त्यही हो गाइस, अब हामी लाग्छौँ, मैले माथि गएर गएर भेट्छौँ। ल है गाइस, अहिले चाहिँ हामी यहाँ तिब्बतियनमा खाजा खान आएको छौँ होइन। के के हो, हामी यो तिब्बतियनमा चाहिँ एकदम दामी पाइन्छ क्या खाजा।
हो
है गाइस, सबैजना आउनु होला। हामी त यही हो खाजा खाने होइन, ट्याक्क अब खाजा खान्छ अनि घरतिर चल्दै खाइन्छ है। त्यही हो, त्यही हो। ल देख्न सक्नुहुन्छ भ्यू आउँदैछ गाडीहरू। ल यही हो, डाँडा छ, डाँडा छ। यो हेम्जाको हाइवे, हेम्जाको हाइवे यही हो। अब हामी खाजा खान्छौँ अनि लागिन्छ। हाम्रो खाजा चाहिँ आइसक्यो अहिलेसम्म। त्यहाँदेखि सेफाली
केचप ल्याइदिनु बेबी, केचप।
कस्तो ल है, ल ल ल ल ल ल ल त्यो अब हामी खान्छौँ होइन। रास्तामा भन्नु त पृथ्वी जीजी बुहाम। ल त्यही हो। अब हामी खान्छौँ अनि जान्छौँ। है ड्राई मिक्स नै आयो, हाम्रो ड्राई मिक्स आयो। च्याट टलाएर ल हेर्न सक्नुहुन्छ। चम्चा चम्चा एउटा चम्चा दिनुभयो। ए खाजा कस्तो छ?
मिठो।
खाना भएन। ल
म पहिल्यै खाइसकेको हुनु त।
ल है त आएको है त अब।
Few moments later.
ल हाम्रो खानपिन फिनिस भयो। ल पैसा तिरेँ, धन्यवाद टिप्सको लागि मलाई। ल ठिक छ, यसले आज खुलायो मलाई यत्रो। ल तिरेर आइज, म गएँ।
यो खाँदैछु त म।
छिटो खानु त। ल है त गाइज, टिप्स गाइज, भर्खर सकिएँ खानपिन भएर। म चाबी चाहिँ कता राखेँ अनि त्यही छ। अब चाहिँ लाग्न पर्छ बिस्तारै। ल चलो भाइ चलो, छिटो खा। ल म चाहिँ अब स्कुटर फर्काएर आउँछु। यो चाहिँ ट्याक्क त्यति बेलासम्म खाइसक्छु। त्यस्तो गाइस अब हामी लाग्यौँ। ल धन्यवाद अङ्कल।
ओके ल त हस्
ल है मिठो खुलाउनु भयो अङ्कलले हामीलाई होइन अङ्कल?
हस् ल, thank you.
ल हामी चाहिँ अब लाग्यौँ। यो चाहिँ हाम्रो तिब्बतियन के हो यो होटलको नाम अरे? छोडे छोडे हामीलाई प्रमोसन गरेर पाउनु।
जानु सर, के एक प्लेट दुई प्लेट म थप्दै पो अहिले पो तर। ल यो चाहिँ हाम्रो ल माछापुच्छ्रे हिमाल देख्न सक्नुहुन्छ गाइज, बाघै बाघ। ल हामी चाहिँ लाग्यौँ अब चाहिँ पानी तेल हालेर टर्कै आउँछ। पेट्रोल पनि हालिदियो होइन, भयो। देख्न सक्नुहुन्छ गाइज हिमाल। अहिले चाहिँ हामी कहाँको बाटो रे, अस्तामको बाटो,
अस्तामको बाटो जाँदैछ सबै अहिलेको नयाँ भाइरल बाटो।
अस्तामको बाटो देख्न सक्नुहुन्छ गाइज। नयाँ भाइरल बाटोहरू के है।
बजार यस्तो छ होइन, चिसो चिसो रहेछ। जाडो जाडो भएको गाइस है, कुदाइन कुदाइहाली हिँड्यो चाहिँ जान्छ। बाटो चाहिँ यो देख्न सक्नुहुन्छ गाइस। पेट्रोल पनि फुल छ होइन, पनि फुल छ गाइस।
अहिले चर्को बोल्छ त मधुरो बोल्छस् क्या।
पेट्रोल पनि फुल गरियो होइन हाम्रो कुशल सरको स्कुटरमा, कुशल भाइको स्कुटरमा। Go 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 run run जाउँ न होइन। बाटो चाहिँ घुम्ती घुम्ती रहेछ है गाइस, बाटो चाहिँ घुम्ती घुम्ती रहेछ होइन। हिमाल चाहिँ ओहो, what a nice view. ओहो, पोखरा बजार, यो चाहिँ पोखरा बजार है गाइस।
त तल
ट्रेन हार्ड, ओहो लाउरे हुनु लाग्ने चाहिँ हिमाल देख्न सक्नुहुन्छ गाइस। होइन नजिकमा होइन,
जाडो चाहिँ एकदम
बाटो लास्ट पऱ्यो यार। हरि बाटो बनाएको क्या है। हामी चाहिँ यो बाटो हुँदै उता भेलाबारी झर्ने बाटो गाइस है। अर्को बाटो आएको होइन, हामी आउने बेलामा अर्को बाटो आएको हामी अर्को बाटो। जङ्गल जङ्गलको बाटो छ होइन, जङ्गल जङ्गलको बाटो छ। अब भ्यू देखाउँछु क्या guys. Are you ready for looking view?
क्या दामी देखिन्छ क्या माछापुच्छ्रे है।
दामी के दामी हो,
बादल लाएर झिस देख्यो क्या है।
बादल डाँडा छिर्यो क्या गाइस। ओहो
ओए
क्या दामी हिमाल देखियो, दामी भ्यू देख्न सक्नुहुन्छ गाइस तपाईँहरू यो बाटोबाट। अगाडि हेरे कान्छ, अगाडि हेर। कता गयो हिमाल? ओहो तल त्यहीँ बोट पऱ्यो, बोट झिझिरका।
पोखरा 25 रहेछ त्यो है।
कुहारा पर्दो रहेछ यार। ओहो भ्यू भ्यू है गाइस, हेभेन रे गाइस, हेभेन हेभेन।
यहाँनिर एउटा फोटो खिच्ने कि।
ल पारिहाल्न त, फोटो सोटो सुट हानिन्छ गाइस यहाँ चाहिँ हामीले होइन। टक्क हिलो पारामा ल रोक रोक, ल सही ठाउँमा रोकिस खान्छ। ल ल बस बस ल।
ल है गाइस, यस्तो दामी भ्यू देखिँदो रहेछ क्या यहाँ। अझै यता माछापुच्छ्रेमा नि ओइ खोलिदिएको है माछापुच्छ्रे नि हल्का।
यार माछा। ओहो
फेरि गर्नु, फेरि गर्नु।
फेरि
ओए ल है ट्र्याक्टर गयो यता, हामी यता छौँ है। यस्तो दामी भ्यू त यहाँ नि, भ्यू त दामी देखिँदो रहेछ कि। यता नि अर्को हिमाल छ है।
जे होस् बेलुका भन्दा नि बिहानको टाइममा आयो भने चाहिँ यस्तो बवाल भ्यू देखिँदो रहेछ है गाइस।
यस्तो दामी देखिँदो रहेछ क्या।
अहिले चाहिँ बादलले छेक्यो
अझै यो बादल लाएर पुरै छेक्यो भन त माया कसम, यस्तो दामी भ्यू देखिन्छ।
होइन।
त्यो चाहिँ कुन गाउँ हो यो कमेन्ट गरिदिउँ है, यो देखेको गाउँ है।
यो उस गाउँ के लाचो घाचो होला
त्यो त मलाई पनि थाहा छैन। उ त्यता पनि लाचुक भयो, ऊ पारीको चाहिँ भुर्जुङ खोला हो है त्यो है। ल त्यो यो जाडो चाहिँ एकदम जाडो हुन त हामी बेलुकाको टाइम आएर जाडो भएको हो होइन।
हाम्रो अब साउजी स्कुटरको ओनरले पनि छिटो छिटो बोलाउनु भयो, हामी चाहिँ अब लाग्छौँ अब होइन।
त्यो भएर हामी छिटो जान्छौँ। अब अहिले बाटोतिर गएर भेटौँला है, अहिले माथितिर।
बाटोतिर गएर भेटौँला गाइस।
ल बाई बाई।
ल फोटोसोटो नि खिच्यो होइन, फोटोसोटो नि भर्खर खिचेर भाइ, अब माथितिर गएर भेटौँला गाइस। ल
त्यो बादल नलाएको भए दामी देखाउँथ्यो कि
हो बादल नलागेको त हेभी देखिन्थ्यो नि। हो अब हिँड, अब ढिलो ढिलो भयो क्या हामीलाई, ढिलो ढिलो भयो। लगाइ फाइनली लाग्यो हामी पनि होइन। भिड होइन, फोटो सोटोको मजा लिएर होइन। अस्ताम चाहिँ यताबाट गइन्छ होइन, त्यो के हो अस्ताम त्यो। अब हामी चाहिँ यताबाट तल झर्दैछौँ।
होइन, त्यो देखेको है
हो
तल जाने बाटो यहाँबाट हो कि कताबाट हो?
यार
त्यो जाने उयो अङ्कल, अङ्कल यता तल झर्ने बाटो कता हो? यता भेडाबारीतिर
अगाडिबाट होला होइन, अगाडिबाट। आफूलाई थाहा नभएको बाटो घुम्नको रमाइलो नै छुट्टै छ कि केटा हो होइन।
हो। यता हाम्रो गाउँबाट देखेको। अङ्कल तल झर्ने बाटो कता हो नि यता भेडाबारी?
भेडाबारी
भेडाबारी जाने त यहाँबाट अझै उता पञ्चेबाजा आउँछ पार्क, त्यहाँबाट एक मिनट उता गयो भने त्यहाँबाट तल जाने।
अँ ए
एक minute. Okay uncle, thank you uncle. Welcome नि भनेन क्या बुढोले।
धम्पु छैन त्यो?
हो धम्पुस भिलेज देख्न सक्नुहुन्छ गाइज। हो छ त भ्यू केटा हो, मार्छ त भ्यूले।
त्यो राम्रो है, राम्रो है।
दामी पनि यार।
यहाँबाट भने कि कताबाट भने?
यहाँबाट त होइन क्या हो, यताबाट धम्पुस रहेछ।
अङ्कल के अरे तल झर्ने बाटो कता हो? भेडाबारी। भेडाबारी जानु त हजुर जानु। ए धम्पु जाने बाटो त यो राम्रो रहेछ नि है, होइन त?
बस आउँदो रहेछ, बस त आउने हो नि यति राम्रो बाटोमा त होइन। यताबाट चाहिँ कहाँको भ्यू देखिने? उहाँ पोखराको भ्यू देखिन्छ त, ऊ पोखरा। यहाँ चाहिँ के रहेछ यता चाहिँ? बाबु के रहेछ यता चाहिँ? यता त्यहाँ पञ्चे बाटो अब अर्को पालि जाम्ला कि त्यहाँ
लोकल
लोकल खाजा ओहो केटा के हो यो त मत छ त यार। ओहो
भाइ welcome भन न भाइ।
यो रहेछ केटा हामी भेडाबारी जाने बाटो
यो बाटो अलि राम्रो रहेछ है।
एकदम राम्रो छ नि बाटो त।
Few moments later.
ल केटा हो, हामी चाहिँ फाइनली फर्किएँ। गाउँ 10-20 मिनटमा, 5-10 मिनटमा पुग्यो त्यहाँबाट। ल होला, गाउँतिर गएर भेटौँला होइन।
गाइस अहिले चाहिँ गाउँ आइसकियो है, स्कुटर पनि दिइसकियो। यहाँ अब हल्का यसो दिएको कि चुस्छ है यता। ल टेस्ट गर्दा शीतल लिएर आइज न बाहिरको।
सीतामा बनाउने
ए शीतल फेरि यता बाहिर चाहिँ हिजो बेलुकाको, ल हिजो बेलुकाको माछा चाहिँ यहाँ छ केटाहरू है। माछा चाहिँ बिग्रेको छैन है।
मिठै हुन्छ यो माछा।
ए एकचोटि खान त अहिले अनि भोलि नै मार्न जाऊँ भन्छस् क्या तैँले, एकचोटि खा त। तेरो मम्मीलाई सोध त।
मेरो मम्मीले कहिले खाएन जस्तो।
हो भनेपछि सक्यो। ल त्यो हिजोको भ्लग, हिजो कुलोको भ्लग हेर्नु भएन भने तपाईँले हेर्नु होला, माछा मारेको भ्लग है, क्याटफिस हन्टिङ भ्लग हेर्नु भएन भने हेर्नु होला, अपलोड भइसक्यो। अब यो भ्लग अब एकैछिनमा एडिट गर्छु म, अनि भोलि अपलोड गर्छु। त्यसको लागि अब चाहिँ बाई बाई भनौँ होइन। ल त्यही हो, see you on next vlog guys, bye bye, see you tomorrow, बाटो घुमारो। अब त्यस्तै भयो आजको दिन नै, अब रमाइलो भयो होइन, तपाईँहरू देख्नुभयो होला। त्यही हो गाइस, अब जाडोमा हल्का तातो पानी खानै पर्छ है। अब अर्को तातो पानी होइन यो चाहिँ हाम्रो होइन हेर्न हिजो त्यत्रो कुलोभित्र गयो मै बोक्यो मै खाना केटाहरू।
बुढी फालेर ल्याएको जा बुढी फाल जानु साग त
ल त्यही हो गाइस, च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर साइडको बेल आइकन थिच्न नभुलिदिनु होला।
कसले?
यति भन्दै see you on next vlog, bye guys.